रवि लामिछानेको आक्रोश, मिटर ब्याज पीडितको अध्यादेशको विषय कार्यसूचीमा किन परेन? अर्को बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक नआए सांसद नै चल्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। नेपाली समाज सामाजिक मूल्यबाट विचलित हुन थालेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। देशमा झुट बोल्ने र अर्कालाई पीडा दिँदा आनन्द लिने प्रवृत्ति बलेको अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। ललिता निवासबारे निर्णय गर्नेहरू अगाडि र पछाडि साइरन बजाउँदै हिँडिरहेको सांसद अमरेश कुमार सिंहको भनाई। बालुवाटार जग्गा प्रकरणमा ठूला माछालाई कारवाही होस् भन्दै सांसद रामहरि खतिवड़ाको माग। गृहमन्त्री स्टन्टबाज हुनुहुन्छ भन्दै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको टिप्पणी। पत्नी शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपतिको समवेदना सन्देश। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमणमा, अब एमसीसी कार्यान्वयन हुने। गृहमन्त्रीलाई नेकपा एमालेका नेताको प्रश्न, मिटर ब्याजीलाई कारवाही गर्ने विधेयक किन ल्याइएन? रघुजी पन्तको प्रश्न, सांसदमा मिटर ब्याज सम्बन्धी विधेयक आफू नल्याउने दोष चाहिँ नेकपा एमालेलाई दिने। रासपा सांसद विराजभक्त महर्जनको व्यङ्ग्य, सांसदले हेर्ने घडी नै नचलेपछि देशको विकास किन नरोकियोस्? लम्पी स्किनबारे जानकारी गराउन सरकारलाई सभामुख देवराज घिमिरेको रुलिङ। भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्ने प्रधानमन्त्रीलाई समेत समातियोस् भन्दै सांसद अमरेश कुमार सिंहको माग। ज्ञानेन्द्र शाहीको प्रश्न, यो देशमा दलितको छोरो किन प्रधानमन्त्री बन्दैन? वर्दी लगाएर टिकटक भिडियो बनाउने 208 जना प्रहरी कारबाहीमा। करका प्रस्ताव आवश्यकता अनुसार संशोधन गर्न सकिने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा साना फरार मात्रै फन्दामा, दोस्रो चरणको अनुसन्धान भनी सुस्त। छोरीलाई पास गराउन उत्तर पुस्तिका सच्याउने लोकसेवा आयोगका अधिकृत भ्रष्टाचारी ठहर, 6 महिना कैदको फैसला। असार मसान्त भइसक्दा पनि सरकारले दिएन भुक्तानी। निर्माण व्यवसायीहरू धरनामा। बैतडीमा आफ्नै बाजेले कुटेर गम्भीर घाइते भएका दुई बालकमध्ये एकजनाको मृत्यु। सशस्त्र प्रहरीमा 932 जनाका लागि नयाँ भर्ना खुल्यो। के के चाहिन्छ त कागजपत्र, यसबारे सम्पूर्ण जानकारी। मिटर ब्याजी नियन्त्रण गर्ने विधेयक अगाडि बढाउन गृहमन्त्री नारायण काजी श्रेष्ठले जसपा नेतासँग छलफल गर्दै नेपाली महिलाहरू म्यानमार पुर्याएर बन्धक बनाएको आरोपमा चिनिया नागरिक पक्राउ। र नेपाली राष्ट्रिय क्रिकेट टोली पाकिस्तान एसँग 4 विकेटले पराजित। लम्की स्किन रोग नियन्त्रण गर्न विश्वप्रकाश शर्माको सरकारलाई 5 बुँदे सुझाव। देशमा अझै पनि भोकमारी रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अर्को बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक नआए सांसद चल्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मिटर ब्याज सम्बन्धी विधेयक प्रतिनिधि सभाको अर्को बैठकमा पनि सांसदमा टेबल नभई सांसद चल्न नदिने घोषणा गरेको हो। रासपाका सभापति तथा संसदीय दलका नेता रवि लामिछानेले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै उक्त चेतावनी दिएका हुन्। आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि सरकारले ल्याउन खोजेको विधेयक कार्यसूचीमा राखिएन र ल्याइन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, सांसद रवि लामिछानेले बताएका छन्। सांसद रवि लामिछानेले प्रतिपक्षको बेन्चमा बसेको कारणले प्रतिपक्षीहरू यसको विपक्षमा छन् भन्ने भाष्य गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। उनले कसकसको कारणले मिटर ब्याज सम्बन्धी विधेयक सांसदमा टेबल हुन नसकेको भन्दै स्पष्ट पार्न पनि आग्रह गर्दै नेकपा एमालेप्रति उनले व्यङ्ग्य गर्न खोजेका छन्। म यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितको विषय आज किन आएन, कसको कारणले रोकियो प्रश्न रहेको छ। उनले भने लामिछानेले आफूहरू मिटर ब्याज पीडितको पक्षमा रहेको बताउँदै सदनमा उक्त विधेयक तत्काल ल्याएर फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने बताएका हुन्। रासपा मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउन आग्रह गर्दछु, हामी पीडितहरूको पक्षमा छौँ, उनले बताएका हुन्।
दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्ने प्रधानमन्त्रीलाई समेत समातियोस् भन्दै सांसद अमरेश कुमार सिंहले माग गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्नेलाई नसमातिएको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। उनले मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नुपर्ने बताएका हुन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सन्देश शर्माको अडियो सोही व्यक्तिको रहेको भनेर प्रहरीले प्रमाणित गरे तापनि त्यसमा किन कारबाही गरिएन भन्दै आर्जु देउवा राणालाई पक्राउ नगरेको प्रति उनले संकेत गरेका हुन्। उनले शारदा प्रसाद तिरताल आयोगको प्रतिवेदन रहेको बताउँदै सो प्रतिवेदन किन सार्वजनिक गरिएन भन्दै प्रश्न गरेका छन्। उनले भने किन सार्वजनिक गरिएन भने त्यसमा नेताहरूको नाम छ, त्यसकारण तिरताल आयोगको प्रतिवेदन सार्वजनिक गरिएन। त्यसको बावजुद पनि अर्को छानबिन समिति गठन भएको थियो। पूर्व न्यायाधीश मोहन नारायण भट्टको अध्यक्षतामा त्यसले पनि भूमि सुधार मन्त्रालयमा 33वटा प्रतिवेदन दिएको छ। सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिचिएको छ, बेचिएको छ र त्यो रिपोर्टलाई पनि कार्पेटमुनि लुकाइएको छ। साँच्चै सरकार भ्रष्टाचार विरुद्ध संवेदनशील छ भने जति अध्ययन खोज भएको छ ती रिपोर्टहरू सार्वजनिक गरियोस्। उनले भने कि सभामुख ज्यूबाट रुलिङ होस्, म यो नै सदनको सबै सांसदहरूलाई त्यो रिपोर्ट दिन्छु, यो त्यो दुवै रिपोर्ट मसँग छ, उनले बताएका छन्। सरकारले रिपोर्ट बनाउने र आफ्नो मान्छे फस्न लाग्यो भने रिपोर्ट सार्वजनिक नगर्ने प्रवृत्ति मौलाउँदै गएको उनले बताएका छन्। नेपालमा सानालाई ऐन र ठुलालाई चैनको अवस्था रहेको बताउँदै उनले निर्णय प्रक्रियामा सहभागी हुनेलाई कारबाही गर्न समेत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता मिटर ब्याजी नियन्त्रण गर्ने विधेयक अगाडि बढाउन गृहमन्त्री नारायण काजी श्रेष्ठले जसपाका नेताहरूसँग छलफल गर्ने भएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल गर्ने भएका छन्। मिटर ब्याजी नियन्त्रण गर्न लगाइएको विधेयकमा राखिएका प्रावधान संशोधन गर्नुपर्ने र भूत प्रभावित कानुन बन्ने भएकाले सो विधेयक पारित गर्नबाट पछि हट्ने बताएपछि जसपा नेताहरूसँग मन्त्री श्रेष्ठले छलफल गर्न लागेका हुन्। दिउँसो 3:30 बजे गृह मन्त्रालयमा 3:30 बजे छलफलका लागि बोलाइएको जसपा संसदीय दलका प्रमुख सचेतक प्रदीप यादवले जानकारी दिएका छन्। यसअघि सांसद बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 कार्यसूचीको रूपमा रहँदै आएकोमा शुक्रबारको बैठकमा कार्यसूचीबाट हटाइएको छ। सत्तापक्षीय दल जसपा तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदमा दर्ता विधेयकमाथि प्रश्न उठाउने तयारी गरेपछि कार्यसूचीमा राखिएको छैन। जसपा प्रमुख सचेतक यादवले भने अहिलेको विधेयक अनुसार प्रतभूत प्रभावित कानुन बन्ने भएकाले त्यसलाई हटाउनु पर्दछ। मिटर ब्याजी भनेर व्यक्तिहरूलाई मात्र होइन, वित्तीय संस्थाहरूलाई पनि साथैमा सबैलाई हाल्नु पर्दछ ताकि भोलिको दिनमा कसैको पनि बदमासी नगरोस्। अहिले आएको विधेयकलाई मात्र पास गरेर जान नसकिने भएकाले हामीले संशोधन गरेर मात्र पास गर्नुपर्ने भनेको उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता देशमा अझै पनि भोकमारी भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अहिले पनि भोकमारीको अवस्था रहेको बताएका हुन्। शुक्रबार मानव अधिकार एलायन्सले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले मानव अधिकारका निमित्त अझै प्रयास गर्नुपर्ने अवस्था रहेको बताएका छन्। हामी सबैले सरकारलाई भन्नु नै पर्दछ, निरपेक्ष गरिबको रेखामुनि अहिले पनि ठूलो प्रतिशत जनसङ्ख्या छ। अध्यक्ष ओलीले भने अहिले पनि देशमा भोकमारी छ, खाना नपाएर भोक भोकै मर्ने स्थिति छ, यो राज्यले स्वीकार गरेको पनि छ। उनले मानव भएर बाँच्न पाउने आधारभूत अधिकार नै प्राप्त हुन नसकेको भन्दै मानव अधिकारहरूको जग नै कमजोर रहेको समेत बताएका छन्। जीवन सुरक्षित जिउने कुरामा सम्मानित भएर बाँच्न पाउने अधिकारका लागि हामीले कम्प्रिहेन्सिभ डेमोक्रेटिक भनेका हौँ, केपी शर्मा ओलीको भनाइरहेको छ। उनले मानव अधिकारको हनन राज्यबाटै हुने गरेको भन्दै सरकारले साइन बोर्ड र प्रणालीमा मात्रै लोकतन्त्र भनेर राखिसकेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। देशमा झुट बोल्ने र अर्कालाई पीडा दिँदा आनन्द लिने प्रवृत्ति र चलनहरू मौलाएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो कुरा पनि टिप्पणी गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाज सामाजिक मूल्य र मान्यताबाट विचलित हुन पुगेको समेत बताएका हुन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली समाज परपीडक, असत्यमा आधारित र दृष्टपूर्ण हुन पुगेको बताएका छन्। अध्यक्ष ओलीले समाज सांस्कृतिक अधोपन नहोस् वा ओह्रालो नलागोस् भनेर सबै सतर्क हुनुपर्ने अवस्था आएको समेत बताएका छन्। उनले अहिले समाज भगवानसँग पनि डराउनु छाडेको र अराजकता जथावादी बोल्नेहरूसँग रमाउन थालेको बताएका छन्। अध्यक्ष ओलीले आदिकवि भानुभक्त आचार्यको योगदान कुनै पनि कुराले कमजोर हुन नसक्ने बताउँदै उनले समाजमा अहिले भक्ति र रस र नैतिकता हराउँदै गएको बताएका हुन्। अध्यक्ष ओलीले नेपाली समाजको सांस्कृतिक अधोपन हुन नदिन सबै एक भएर लाग्नुपर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद तथा मेडिकल व्यवसायी सुनिल शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठले स्टन्टबाज गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद शर्माले गृहमन्त्री स्टन्टबाज भएको आरोप लगाएका हुन्। अहिलेको सरकारका गृहमन्त्री पनि कस्तो स्टन्टबाज हुनुहुन्छ? अर्थमन्त्री त अमेरिकामा पढेर आउनु भएको, यत्रो महामारी छ, किसानहरूको गाईबस्तु मरिरहेका छन्, अलिकति राहत घोषणा गर्ने कुरामा ढिलाइ नगरी 24 घण्टाभित्र राहत घोषणा गरिदिए कस्तो होला उनले प्रश्न गरेका छन्। यसैबीच उनले गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारी समाउने भन्दै स्टन्टबाज गरेको भन्दै आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के लाग्छ, गृहमन्त्री स्टन्टबाजी हुनुहुन्छ भन्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई तपाईँहरूले के जवाब दिन चाहनुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्म पत्नी सीता दाहालको निधनमा दुःख व्यक्त गर्दै परिवारका सदस्यहरूलाई समवेदना प्रकट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको समवेदना सन्देश लिएर राष्ट्रपति कार्यालयका पदाधिकारीहरू तथा राष्ट्रपति पौडेलका परिवारका सदस्यहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको सन्देश राष्ट्रपति कार्यालयका सचिव डिल्लीराज शर्माले प्रधानमन्त्री दाहाललाई हस्तान्तरण गरेका थिए। सशस्त्र सङ्घर्ष लगायत सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भएका आन्दोलनहरूमा उनको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको समवेदना पत्रमा बताइएको छ। समाज रूपान्तरण र राजनीतिक परिवर्तनमा मात्र नभएर सम्माननीय प्रधानमन्त्री दाहालको राजनीतिक छवि एवं कदमलाई सफलतापूर्वक यो उचाइसम्म ल्याउन विगतका कष्टकर दिनहरूमा सीताको साथ तथा सहयोग उदाहरणीय अनुकरणीय छ। राष्ट्रपति पौडेलले समवेदना पत्रमा भनेका छन्। राष्ट्रपतिको सन्देश बुझेपछि प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेलको समवेदना पत्र अत्यन्तै मार्मिक भएको बताउँदै आभार व्यक्त गरेका छन्। दाहालले सीताको निधन लगत्तै टेलिफोन गरी दुःख व्यक्त गर्ने क्रममा राष्ट्रपति र आफू दुवै भयविहीन भएको सुनाएका थिए। राष्ट्रपति ज्यू र सीताको सम्बोधन दाजु र बहिनीको थियो, त्यसकारण पनि उहाँ निकै भावविह्वल हुनुभयो। दाहाललाई उद्धृत गर्दै राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, अन्तत एमसीसी अब नेपालमा कार्यान्वयन हुने भएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल प्रवेश गरेका छन्। संयुक्त राज्य अमेरिका दक्षिण तथा मध्यम एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लु एक दिने नेपाल भ्रमणका क्रममा आज यहाँ आइपुगेका छन्। आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा उनले दूतावासका कर्मचारीहरूलाई पनि भेटवार्ता गर्ने अमेरिकी दूतावासले जानकारी दिएको छ। साथै उनले अमेरिकन चेम्बर अफ कमर्सको एक सदस्य संस्थासँग भेटवार्ता गर्ने जानकारी प्राप्त भएको छ। साथै उनले नेपालीहरूलाई विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्षम बनाउने दिशामा अनुपम सिप प्रदान गर्न उनीहरूले गरेका प्रयासका बारेमा पनि बुझ्ने बताइएको छ। उनले गत वर्ष पनि नेपालको भ्रमण गरेका हुन्। अन्तत एमसीसी कार्यान्वयनको लागि उनी नेपाल आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले बालुवाटारको जग्गा प्रकरणमा ठूला माछाहरूलाई कारवाही नभएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवडाले बालुवाटार जग्गा प्रकरणमा सरकारले व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारको ध्यान गएको बताएका छन्। उनले भने त्यहाँका ठूला माछाहरूलाई कारवाही होस्, व्यापारीहरूलाई मात्रै होइन, किन्नेलाई मात्रै होइन, सरकारको राजस्व तिरेर किन्ने तिनीहरूलाई पनि कारवाही गर्ने व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारवाहीको व्यवस्था गरियोस् भन्दै पूर्व प्रधानमन्त्री डाक्टर पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालप्रति लक्षित गर्दै उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता नेकपा एमाले आफूको कारणले मिटर ब्याज सम्बन्धी विधेयक रोकिएको भनेर सरकारले भरम छरेको समेत आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले आज विधेयक किन नल्याएको भन्दै प्रश्न गरेका छन्। उनले गृहमन्त्रीलाई प्रश्न गर्दै भने, आज उपप्रधान तथा गृहमन्त्री जी पनि देखिनु भएन। उहाँले बाहिर धरना बसेको ठाउँमा गएर नेकपा एमाले रोकेर राख्यो, जसले रोके तापनि यो विधेयकलाई म अगाडि बढाउँछु भनेर भनेको विधेयक सत्तापक्षले नेकपा एमाले सदन अवरुद्ध गरेर मिटर ब्याजी विरोध विधेयक चाहिँ रोक्यो भनेर आफू आरोप लगाएर बाहिर भरम छर्ने काम भयो। तर आज हामीले हाउस रोकेको छैन, कहाँ गयो विधेयक, उनले प्रश्न गरेका हुन्। उनले प्रधानमन्त्री र गृहमन्त्रीले सदनमा आएर जवाब दिनुपर्ने समेत माग गरेका छन्। यसैबीच संसदमा रघुजी पन्तले प्रश्न उठाउँदै मिटर ब्याज सम्बन्धी विधेयक आफू नल्याउने दोषी नेकपा एमालेलाई ल्याउने भन्दै उनी आक्रोश भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त महर्जनले व्यङ्ग्य प्रहार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विराज भक्त महर्जनले सांसदभित्रको घडी नचलेकोमा व्यङ्ग्य गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले आफू अगाडिको एउटा कुनामा हातले सङ्केत गर्दै व्यङ्ग्य गरेका हुन्। सभामुखले समय दिने बित्तिकै सांसद महर्जनले हातले इसारा गर्दै सांसद भित्रकै घडी नचलेको बताएका हुन्। सांसदको एउटा घडी चल्दै रहेनछ, देश चलाउने ठाउँको घडी नै नचलेपछि देशको विकास पनि रोकिहालेको रहेको जस्तो लाग्छ, सभामुख महोदय विराजले व्यङ्ग्य गरेका हुन्। उनी त्यत्तिकैमै रोकिएनन्, आफूहरूमाथि बसेका विद्यार्थीहरूप्रति सङ्केत गर्दै भने, माथि भाइ बहिनीहरू आइरहनु भएको होला, ती भाइ बहिनीहरूले आफू आफ्ना साथीहरूलाई के भन्छन् होला, उनले भनेका छन्। दर्शक महानुभावहरू, अन्ततः रासपा सांसद महर्जनले व्यङ्ग्य गर्दै सांसदले हेर्ने घडी नै नचलेपछि देशको विकास किन नरोकियोस् भन्दै नेताहरूलाई व्यङ्ग्य गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले पशुमा महामारीका कारण फैलिएको लम्की स्किनको रोकथामका विषयमा सदनलाई जानकारी गराउन रुलिङ गरेका छन्। सभामुख देवराज घिमिरेले सरकारले पशु चौपायामा महामारीका रूपमा देखिएको समस्या समाधानबारे सदनलाई जानकारी दिन सरकारलाई रुलिङ गरेका हुन्। लम्की स्किनले देशभरि किसानहरूलाई ठूलो क्षति पुगेको भन्दै सांसदहरूले गाउँ गाउँमा प्राविधिक पठाउन पनि माग गरेका थिए। यसैगरी संसदमा नेकपा एमाले सांसद पदम गिरीले लम्की स्किन रोग रोकथाम तथा नियन्त्रणका लागि पशु स्वास्थ्यकर्मी परिचालन गर्न समेत माग गरेका छन्। सांसद गिरीले लम्की स्किनबाट किसानले पालेका पशु चौपाया धमाधम मर्न थालेको भन्दै यथाशीघ्र पशु स्वास्थ्यकर्मी परिचालन गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गिरीले पशु चौपायामा फैलिएको रोगप्रति सरकार उदासीन भएको समेत आरोप लगाएका थिए। किसानहरू आलहालमा डुबेर बसिरहेका छन्, पीडाले रोइरहेका छन्, उनीहरूले कतैबाट सहयोग पाएका छैनन्। उनीहरूले भने यस्तो संवेदनशील विषयमा सरकार उदासीन देखिएको छ भनेर बताएका थिए। लम्की स्किनबारे अन्ततः जानकारी गराउन सरकारले सभामुखले रुलिङ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली महिलाहरू म्यानमार पुर्याएर बन्धक बनाएको आरोपमा चिनिया नागरिक पक्राउ परेका छन्। नेपाली महिलाहरूलाई रोजगारीका लागि थाइल्यान्ड भनेर म्यानमार पुर्याउने चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले चिनिया नागरिक 42 वर्षीय लियाङ जुलाई बुधबार पक्राउ गरेको हो। उनलाई बिहिबार जिल्ला अदालत काठमाडौँले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसरी थाइल्यान्ड पुर्याएर नेपालीहरूलाई अनलाइनबाट अमेरिकी ठग्ने काममा लगाएको खुलासा खुलेको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एसपी कृष्ण पङ्गेलीले जानकारी दिएका छन्। लियाङले थाइल्यान्डमा कम्प्युटर टाइपिङको काम भने गत साल साउन 9 गते काठमाडौँबाट लगेर थाइल्यान्डबाट 13 घण्टासम्म बस र डुङ्गामा चढाई म्यानमार पुर्याएर बन्धक बनाई राहदानी तथा मोबाइल खोसेर अनलाइन ठगीको काममा लगाएको खुलासा उनले गरेका छन्। पीडितको जाहेरीका अनुसार उनीहरूलाई दिनको 18 घण्टादेखि 20 घण्टासम्म काम गर्न बाध्य बनाइएको थियो। यस्तै शारीरिक तथा मानसिक यातना समेत दिएको आरोप लागेको छ। नेपाल फर्किन खोज्दा समेत चिनिया नागरिकलाई फिरौती रकम बुझाएर मात्र नेपाली महिलाहरू स्वदेश फर्किएका थिए। फर्किएपछि उनीहरूले मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएका थिए। पक्राउ परेका चिनिया नागरिक सन् 2018 देखि नेपाल आउजाउ गर्ने गरेको खुलासा भएको छ। उनले भ्रमण, विद्यार्थी र व्यापारिक भिसामा नेपालमा बसोबास गरी विभिन्न व्यापार व्यवसायमा लगानी समेत गरेको ब्युरोले जानकारी दिएको छ। पछिल्लो समय नेपालमा चिनियाहरूको आपराधिक गतिविधि बढ्दै गएको छ। दर्शकबिन, यसैबीच यता सशस्त्र प्रहरी बलले स्थायी पदपूर्तिका लागि नयाँ भर्ना खुलासा गरेको छ। भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भूले एक सूचना जारी गर्दै साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा खुल्ला प्रतियोगिता 932 पदमा पदपूर्तिका लागि दस्तावेज माग गरेको छ। आगामी साउन 28 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेका इच्छुकहरूले आवेदन दिन सक्ने बताइएको छ। तोकिएको म्यादभित्र राजस्व नतिरेको र रेट नपुर्याएको निवेदन पेश नहुने सूचना उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः सशस्त्र प्रहरी बलमा 932 जना जवानहरूका लागि नयाँ भर्ना खुलेको छ भनेर बताइएको छ। दर्शकबिन, यसैबीच यता वर्दी लगाएर टिकटक भिडियो बनाउने 208 जना प्रहरी कारबाहीमा परेका छन्। दर्शक महानुभावहरू, वर्दी लगाएर टिकटक भिडियो बनाउने 208 जना प्रहरीलाई कारबाही गरिएको हो। प्रहरी प्रधान कार्यालयले वर्दी लगाएर भिडियो बनाउने र सामाजिक सञ्जालमा राख्ने प्रहरीलाई कारबाही गरेको छ। 2077 सालदेखि चालु आर्थिक वर्षको असार 22 गतेसम्म 208 जना प्रहरीलाई कारबाही गरिएको प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कडाईले जानकारी दिएका छन्। उनका अनुसार 2077-78मा 82 जना, 2078-79मा 30 जना र 2079-80मा 96 जना प्रहरीहरूलाई कारबाही गरिएको बताइएको छ। पहिलो पटक चेतावनी दिन्छौँ, दोहोरिएमा एक दिनको तलब कटौती गर्नेदेखि बढुवा रोक्कासम्म हुन्छ डीआईजीले बताएका छन्। 2077 असोज 22 गते प्रहरी प्रधान कार्यालयले अनुमति नलिई भिडियो चलचित्र, टेलिचलचित्र, टिकटक भिडियो बनाएको पाइएमा कारवाही गर्ने चेतावनी समेत दिएका हुन्। तर 3 वर्षसम्म पनि सामाजिक सञ्जालमा प्रहरी पोसाकको दुरुपयोग रोकिएको छैन। वर्दीमै भिडियो बनाएको आरोपमा दैनिक 2-4 जना प्रहरी कारवाहीमा परिरहने डीआईजी कडायतले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता छोरीलाई पास गराउन उत्तर पुस्तिका सच्याउने लोकसेवाका अधिकृत भ्रष्टाचारी ठहर भएका छन्। 6 महिना जेल सजायको फैसला भएको छ। छोरीलाई लोकसेवा आयोगको परीक्षामा पास गराउन उत्तर पुस्तिका सच्याउने तथा आफै उत्तर लेख्ने लोकसेवा आयोगका अधिकृतलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले मङ्गलबार लोकसेवा आयोगका अधिकृत मिनबहादुर शाहीलाई दोषी ठहर गर्दै 6 महिना कैद र 20,000 रुपियाँ जरिमाना सजाय सुनाएको छ। न्यायाधीशहरू यमुना भट्टराई, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले आफै लोकसेवा आयोगको कार्यालयमा कार्यरत रहेका अधिकृतले आफ्नो छोरीका लागि गरेको उक्त कार्य अक्षम्य भएको भन्दै उनलाई दोषी ठहर गरेको छ। निष्पक्षता कायम गर्नुपर्ने जिम्मेवारी र शपथ लिएको व्यक्तिले आफ्नो परिवारको सदस्य सहभागी भएको परीक्षामा जोडिन समेत नमिल्ने अवस्थामा उनले परीक्षाको उत्तर पुस्तिका नै फरक हुने गरी लेखेको कार्य भ्रष्टाचार निवारण ऐन विपरीतको कार्य भएको फैसलामा उल्लेख गरिएको छ। नेपाल वायु सेवा निगमको खुल्ला समावेशी तर्फको परीक्षामा सहभागी छोरीलाई सहायक चौथो पदको परीक्षामा सहभागी गराई सफल गराउने नियतले शाहीले उत्तर पुस्तिका सच्चाएको भेटिएको बताइएको छ। लोकसेवा अन्तर्गतको सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखाका अधिकृत शाहीले 2076 जेठ 11 गते नेपाल वायु सेवा निगमको सहायक चौथो तह खरिदार सरहको परीक्षामा सहभागी आफ्नै छोरीलाई आफैले उत्तर लेखिदिएर परीक्षा पास गराउन खोजेको बताइएको छ। छोरीको उत्तर पुस्तिकामा बाबुले उत्तर लेखेको सूचना लिक भएपछि आयोगले उनलाई निलम्बन गर्दै कारबाही समेत गरेको थियो। परीक्षामा सहभागी उनकी छोरीको उत्तर पुस्तिका रद्द समेत गरिएको जानकारी प्राप्त भएको छ। आयोगले रोल नम्बर 3298 भएकी ती परीक्षार्थीको सबै परीक्षा रद्द गरिएको जानकारी सूचना निकालेर दिएको थियो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीमाथि छानबिन गरेको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल पाकिस्तान एसँग 4 विकेटले पराजित भएको छ। श्रीलङ्कामा भएको एसिसी इमर्जिङ कपको पहिलो खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोली पाकिस्तानसँग एसँग पराजित भएको हो। टस जितेर ब्याटिङ गरेको नेपालले 37 ओभरमा सबै विकेट गुमाएर 179 रन मात्र बनाउन सकेको हो। नेपालका लागि बलर सोमपाल कामीले सर्वाधिक 75 रन बनाएका थिए। 101 बल खेलेका उनले 9 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस्तै प्रतीश जेसीले 26, कुशल मल्लले 17, अर्जुन साउदले 17, गुलसन झाले 13 रन बनाउँदा अन्यले दोहोरो अङ्कको रन जोड्न नसकेका हुन्। भीम सार्की शून्यमै पेभिलियन फर्किँदा कुशल भुर्तेल र पवन सरफले 1-1, रोहित पौडेलले 4 रन बनाएका हुन्। पाकिस्तान एले नेपालले दिएको 180 रनको लक्ष्य 32.5 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेको हो। पाकिस्तानका लागि तायब ताहिरले अर्धशतक प्रहार गरेका थिए। नेपालका लागि ललित राजवंशीले 3 विकेट र पवन सरफले 2 विकेट र कुशल मल्लले 1 विकेट लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बैतडीमा आफ्नै बाजेले कुटेर गम्भीर घाइते बनाएका दुई बालकमध्ये एकजनाको मृत्यु भएको छ। बैतडीको पुर्चौडी नगरपालिका 6 मुडेली धारमा आफ्नै बाजेको कुटपिटबाट गम्भीर घाइते भएका दुई बालबालिकाहरूमध्ये एकको मृत्यु भएको छ। कुटपिटबाट गम्भीर घाइते भएका मध्ये 2 वर्षीय नाति रेशम साउदको डडेलधुरा अस्पतालमा उपचारका क्रममा गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता इन्सपेक्टर लोकराज जोशीले बताएका छन्। अर्का घाइते रिजन साउदलाई पनि डडेलधुरामा उपचार हुन नसकेपछि हिजो राति नै धनगढी रेफर गरिएको छ। उनको धनगढी स्थित नवजीवन अस्पतालमा उपचार भइरहेको छ। बिहिबार बाजेको कुटपिटबाट स्थानीय दीपक साउदका 2 वर्षीय छोरा रेशम साउद र 8 वर्षीय छोरा जीवन साउद गम्भीर घाइते भएका थिए। हेरचाह गर्न 50 वर्षीय गणेश साउदसँग छाडेर आमा र बजै घाँस काट्न गएको बेलामा साउदले नातिहरूलाई निर्घात कुटपिट गरेका थिए। आरोपित साउदको मानसिक अवस्था ठिक नभएको समेत बुझिएको छ। कुटपिट गर्ने बाजे गणेश साउदलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय पाटनमा राखिएर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता असार मसान्त भइसक्दा पनि सरकारले भुक्तानी नदिएपछि निर्माण व्यवसायीहरू धरनामा आएका छन्। असार मसान्त भइसक्दा पनि सरकारले भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीहरूले शुक्रबार माइतीघर मण्डलामा धरना दिएका छन्। नेपाल सरकारबाट निर्माण व्यवसायीहरूको ठूलो रकम भुक्तानी नदिएको र म्याद थप सम्बन्धी निर्णयको विरोधमा नेपाल निर्माण व्यवसायी महासङ्घले विरोधमा उत्रिएको हो। व्यवसायीले विभिन्न समय समस्या झेल्नु परेको भन्दै तत्काल रकम उपलब्ध गराउन माग गरेका छन् भने सरकारले भुक्तानी गर्न नसके तत्काल त्यस्ता आयोजनाहरू खारेज गर्नुपर्ने माग समेत गरेका छन्। दर्शक महानुभावहरू, अन्तत असार मसान्तसम्म भइसक्दा पनि सरकारले भुक्तानी नदिएपछि निर्माण व्यवसायीहरू धरना गर्न बाध्य भएका छन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आर्थिक विधेयक 2080 मार्फत गरेका करका प्रस्ताव आवश्यकता अनुसार संशोधन गर्न सकिने बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक विधेयक 2080 माथि दफावार छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै उनले फरक करका दर प्रस्ताव गर्दा सकारात्मक र नकारात्मक पक्षको समीक्षा गरिने र सोही अनुसार संशोधन गर्न सकिने समेत बताएका छन्। करका विषयमा कहाँ के गर्दा ठिक हुन्छ भन्ने विषयमा हामी खुल्ला छौँ। उनले भने, हामीले गरेका प्रस्ताव दायाँ बायाँ हुँदैनन् भन्ने छैन, मोटामोटी अङ्क गरेर समग्रमा यसो गर्दा ठिक हुन्छ भन्ने भएर प्रस्ताव गरिएको हो। अर्थमन्त्री महतले भने, हामीले प्रस्ताव गरेको करका दरले कहाँ सकारात्मक र नकारात्मक असर परेको छ र समीक्षा गरी सोही अनुसार दर निर्धारण हुने उनले बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले सुर्तीजन्य वस्तुमा लाग्दै आएको स्वास्थ्य जोखिम कर बढाउनु पर्ने माग गरेका थिए। तर सुर्तीजन्य वस्तुमा अन्तःशुल्क मूल्य अभिवृद्धि कर र स्वास्थ्य जोखिम समेतमा जोड्दा उच्च दरमा कर लगाइरहेको उनको भनाइरहेको छ। आर्थिक विधेयकमा राखिएको वैदेशिक पर्यटन शुल्क विदेशबाट नेपालमा आउने पर्यटकका लागि नभई विदेश घुम्न जाने नेपालीहरूका लागि लगाइएको कर भएको पनि उनले।